भेटीको लागि पनि हामी गुरुआमालाई थिना बुढाथोकीलाई म यहाँनिर बिताउँदछौँ। प्रार्थनामा हामी छोटो समय उहाँसँग बिताउनेछौँ। त्यसपछि हामी वचनमा जानेछौँ। यो समय गुरुआमा।
जय मसीह सबैजनालाई। हामी सबै
को 29 देखि 39 पद। आज चाहिँ अब आराधनाकै दिन भएकोले गर्दाखेरि अब तपाईँहरूले होइन फिजिकल खानेकुरा पनि हामी दिनको 3 चोटि खान्छौँ होइन, तर एकचोटि खाएन भने तपाईँलाई अलिकति नपुगे नपुगे जस्तो हुन्छ क्या, के नभएको छ। हुन त अहिले एकदम ठुलो टेम्पटेसन छ। त्यो टेम्पटेसन चाहिँ के छ भनेदेखि अर्जुन दाजुले अघिदेखि हाम्रो कसैले पनि खान दिनुभएको छैन यहाँ। आज चाहिँ के गर्ने, यो आराधनै नगरिकन खाना नदिने भनेर अघि होइन दुई चारजनाहरूले हामीले एकदम टेम्पटेसन पऱ्यो भन्दाखेरि अहिले पनि कतिजना टेम्पटेसन पऱ्यो हुनसक्छ, बास्ना आइरहेछ होइन, पछाडि फर्केर हेरौँ भने त्यो भनेको जस्तै हाम्रो लाइफमा कहिलेकाहीँ त्यस्तो टेम्पटेसन चाहिँ हुन्छ। कतिजनालाई त्यस्तो बास्नाको टेम्पटेसन छ, कतिजनालाई कुरा गर्ने टेम्पटेसन छ होइन। तर त्यसको बिचमा हामीले चाहिँ आराधना गर्नुपर्ने हुन्छ, त्यसको बिचमा हामीले आराधना गर्नुपर्ने हुन्छ। मैले मात्र पढ्छु है त। येशू त्यहाँबाट निस्किएर गालिल समुद्रको किनार भएर जानुभयो र पहाडमाथि उक्लेर त्यहाँ बस्नुभयो। जब ठुला ठुला भिड उहाँ कहाँ आए र तिनीहरूले साथमा ल्याएका लङ्गडा, लुला, अन्धा, गुङ्गा र अरू ताजा गर्नुहुन्न। God always uses people to bless people. परमेश्वरले एउटा मान्छेलाई आशिष दिन अर्को मान्छे चलाउनुहुन्छ। उहाँले यहाँनिर के भन्नुभयो, म तिमीहरूलाई दिनुहुन्छ। विचार गर्नुहोस्, यहाँ त्यो चेलाहरू त्यो भिडमा के पनि फरक छैन, चेलाहरूलाई पनि भोक लागिरहेछ। हुन त अलिकति रोटी बाँकी रहेछ, कति बाँकी छ भन्दा उनीहरूले के भन्यो, 7वटा रोटी छ र सानो सानो माछा, ठुल्ठुलो माछा चाहिँ उनीहरूले नै खाए जस्तो। अहिले पहिलाको हुँदाखेरि चाहिँ 5 रोटी र 2 माछा थियो, अहिले चाहिँ के छ, माछा सानो सानो मात्रै बाँकी छ होइन। अब यो खास अलिक ठुल्ठुलो पनि राखे पनि हुन्थ्यो कि जस्तो लाग्थ्यो मलाई चाहिँ होइन, तर जे होस् उनीहरूले राखेन, ठिकै छ। परमेश्वरले चाहिँ तपाईँसँग भएको कुरा सधैँ एउटा कुरा याद गर्नुहोस्, तपाईँ र म परमेश्वरमा जाँदाखेरि what do you have भनेर चाहिँ परमेश्वरले सधैँ सोध्नुहुन्छ, तिमीसँग के छ ल म तिमीलाई खुवाउनु पर्छ, तिमीसँग के छ भनेर सोध्नुहुन्छ। अनि संसारको कोही पनि मान्छे म खाली छु भन्ने चाहिँ छैन। तपाईँले कतिपटक हामीहरूको जीवन चाहिँ के हुन्छ, परमेश्वरको उपस्थिति नभएको कारणले गर्दाखेरि परमेश्वर
तपाईँलाई थाहा छ त अहिले हामी झन् अवस्था कस्तो छ भने अहिले मैले कसैलाई सुसमाचार प्रचार गर्न गएँ भने यदि कसैले कम्प्लेन गरिदियो भने चाहिँ म जेल जान्छु। अनि मेरो लागि चाहिँ भनौँ न सरकारबाट कुनै पनि अब त्यस्तो छुट छैन। मैले प्रचार गरेको कुरा थाहा भयो, धर्म परिवर्तनको कुरा थाहा भयो भने चाहिँ मैले सजाय भोग्छु। एकदमै कडा छ कानुन। तर अहिले सजिलो कुरा के छ, हामी 2006-7 देखि नै मिडियामा छौँ। तर अहिले मानिसहरू चाहिँ धेरै जसो मानिसहरू चाहिँ केमा बिताउँछन् भन्दाखेरि मिडियामा। अहिले सजिलो माध्यम त के भएको छ भने मिडियाद्वारा हामी सुसमाचार प्रचार गर्न सक्छौँ। अनि मिडियाद्वारा चाहिँ अहिले मानिस मिडिया हामी चाहिँ मिडियाद्वारा चाहिँ मानिसको ओछ्यानमा, सिरानमा, टोइलेटमा जहाँ पनि पुगिराखेका हुन्छौँ। त्यसैले शक्तिशाली।
One, public don't like you, होइन?
That's the issue nowadays in America.
Photo त आएको छैन होला नि त आएको।
ए, उहाँ हिँड्नुभयो त्यो। अब फेरि हाम्रो सेकेन्ड राउन्ड हुन्छ।
छिटो छिटो छिटो।